आमाहरू फुल लिएर बस्नु।
गीता गुरुङज्यू, माननीय गीता गुरुङ
हजुरहरूलाई कसरी सजिलो हुन्छ यसरी कुर्सी मिलाएर बस्नु।
सम्मेलन गुम्बाका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पानी सबैलाई 1 2 3 4। अब हामी अब केही बेरमा नै कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। कृपया एकैछिन तपाईँहरू आफूले नै दुःख गरिदिनु होला। अध्यक्ष कृष्ण लामा। त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि, बागमती प्रदेश सभासद गीता गुरुङज्यूलाई म यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिन लागि म अनुरोध गर्दछु। सभासद बागमती प्रदेश गीता गुरुङ। अहिले हामी कहाँ दाजु विष्णु ढकालज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मामा आसमान तामाङज्यू। त्यस्तै गरी पूर्व समूह गुम्बा अध्यक्ष तुलबहादुर तामाङज्यू, कृपया अतिथिको आसन गरिदिनु होला। पूर्व अध्यक्ष कुम्भराज तामाङज्यू। यस समूह बौद्ध गुम्बाका उपाध्यक्ष कृष्ण बहादुर कन्दनज्यू। चितवन क्षेत्र समाजका अध्यक्ष राजबहादुर छेत्रीज्यू, दाजु राजबहादुर छेत्रीज्यू, कृपया अतिथि आसन गरिदिनु होला। दाजु राजबहादुर छेत्री। यस्तै गरी चन्द्रमा टोल विकास संस्थाका अध्यक्ष कृष्णबहादुर छेत्रीज्यू। त्यस्तै गरी अध्यक्ष विश्वेश्वर प्रसाद वाग्लेज्यू। त्यस्तै गरी श्री लक्ष्मी दुध उत्पादक सहकारी संस्थाका अध्यक्ष बलराम अधिकारीज्यू। नयाँ बजार व्यवस्थापन समितिका अध्यक्ष राजकुमार भुजेलज्यू। अमरोहा क्लबका अध्यक्ष ऋषिकेश अधिकारीज्यू। अनलाइन खबरका प्रोपाइटर केशव ढकालज्यू। कृपया म सम्पूर्णलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु र साथै अन्य उपस्थिति सम्पूर्ण सभापतिज्यू र प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई खदा र ब्याच वितरणको लागि म बहिनी लालु तामाङ र जोनी तामाङज्यूलाई म अनुरोध गर्दछु, कृपया ब्याच र खदा लगाइदिनु होला। बहिनी लालु तामाङ र जोनीमाया तामाङ।
खता।
र सबैले ताली बजाइदिनु होला। आसन गरिदिनु होला।
दाजु प्रेम थिङ र नवगत टोल संस्था नवगत अनलाइन खबरका प्रोप्राइटर केशव ढकालज्यू, केशव ढकालज्यू र हाम्रो पूर्व सचिव गोपाल मामाज्यू, गोपाल तामाङज्यू, मामा गोपाल तामाङज्यू, नवगत टोल संस्थाका अध्यक्ष दाजु प्रेम थिङज्यू, दाजु प्रेम थिङज्यू। भर्खरै हामी कहाँ यहाँ म यस भरतपुर महानगरपालिका वार्ड नम्बर 19 का वडा प्रमुख मित्र प्रकाश तामाङज्यू, नवगत वेलफेयर संस्थाका अध्यक्ष दाजु प्रेम थिङज्यू। त सबैलाई यसरी छरेर नबस्ने, अलि यसो अगाडि आइदिनु होला त, किन छरेर बस्नु, अलि अगाडि आइदिनु होला सबै। ल ल, ताली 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 बजाउनु होला। प्रमुख अतिथिको
नमोबुद्ध टोलको अध्यक्ष के गैरे त्यो गैरे बुढाको नाम के अरे? डोलनाथ गैरे।
अतिथिकै आसन ग्रहणकै क्रममा नवबुद्ध टोल विकास संस्थाका अध्यक्ष डोलनाथ गैरेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। डोलनाथ गैरेज्यू, नवबुद्ध टोल विकास संस्थाका अध्यक्ष, कृपया स्टेजमा आइदिनु होला। गुरु खैबा लामा जो अहिले आर्टिस्ट जो हाम्रो यहाँ जो बुट्टाको एकदमै राम्रो कार्यक्रम राख्नु भएको छ, बुट्टाको आकृति बनाउनु भएको छ। म त्यस्तै गरी यहाँ आज यस कार्यक्रममा गर्मीको उसमा पानी वितरण गर्नुहुने यस global ABC global education and कन्सल्टेन्सीका तर्फका CEO हाम्रो अध्यक्ष कृष्ण लामाज्यूको तर्फबाट उहाँले आज हामीलाई चिसो पानी खुवाउनु भएको छ। त्यस्तै गरी उहाँको अफिसियलीबाट आउनुभएको छ। म उहाँहरूलाई सुदीप्ति र सुशीलज्यूलाई पनि म अतिथिको आसन ग्रहणलाई म अनुरोध गर्दछु। उहाँलाई स्वागत गरिदिनु होला कृपया। यस कार्यक्रममा स्वागत मन्तव्य तथा कार्यक्रम सम्बन्धी केही आफ्नो दुई शब्द राखिदिनको लागि म यस गुम्बाका अध्यक्ष कृष्ण लामाज्यू कार्यक्रम सम्बन्धी केही मिठो दुई शब्द राखिदिनु होला।
धन्यवाद व्यक्त गर्न चाहन्छु सोमुलिङ बौद्ध गुम्बाका प्रखर वक्ता, आजको कार्यक्रम प्रस्तुत मेरो आदरणीय व्यक्तित्व महासचिव मानबहादुर लामाज्यू। र आज 2569 बुद्ध जयन्तीको यस अवसरमा हामी विशेष गरी पश्चिम चितवनको यो मुटुमा रहेको शम्भुलिङ बौद्ध गुम्बाको परिसरमा हामी विशेष शुभकामना आदान प्रदान कार्यक्रम गर्दैछौँ। र यो भव्य र सभ्य कार्यक्रमको निम्ति आफ्नो समय प्रदान, बहुमूल्य समय प्रदान गर्नुहुने आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सभासद माननीय गीता गुरुङज्यू र त्यस्तै गरी भरतपुर 19 का वडाध्यक्ष प्रकाश तामाङज्यू विशिष्ट अतिथिको रूपमा रहनुभएको छ। र त्यस्तै गरी 20 का वडाध्यक्ष मुक्ति प्रसाद घलेज्यू आउँदै हुनुहुन्छ अथवा आइपुग्नु भएको छैन, उहाँलाई पनि। र त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू आज मञ्चमा आसीन हुनुहुन्छ। यो उल्लासमय वातावरणमा यहाँहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र यो अगाडिको रोमा हाम्रो बुद्ध दर्शन र बुद्ध धर्मलाई प्रचार प्रसार गर्नलाई, बुद्ध शिक्षालाई अनुसरण गरी अरूलाई पनि त्यो अभ्यास सिकाउनको निम्ति शम्भुलिङ बौद्ध गुम्बा अन्तर्गतको प्रज्ञा भनेपा आमा समूह एउटा युनिफर्ममा हुनुहुन्छ, उहाँहरूप्रति मेरो बुद्ध नमस्कार छ। बुद्ध नमस्कार सम्मान अर्पण गर्न चाहन्छु। र धेरै अग्रजहरू हुनुहुन्छ, मभन्दा उमेरले, साइनोले र हरेक क्षेत्रमा मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ। सबैको उपस्थितिलाई मैले अत्यन्तै गरिमामय उपस्थिति र म यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस विशेष कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई मेरो हार्दिक सम्मान छ। आजको यो आयोजकको तर्फ स्वीकार्नुहोस्। पहिलो ताली, यो बेलामा ताली हुँदैन। 2569 बुद्ध जयन्ती यो नेपालको इतिहासमा यो अत्यन्तै महत्त्वपूर्ण दिन हो। नेपाल यस्तो देश जहाँ हामीले शाक्यमुनि बुद्ध सहित पूर्व दुई बुद्धहरू यही भूमिमा जन्मनु भएको थियो। त्यसैले मलाई भन्न मन लाग्छ, यो भूमि बुद्धहरूको तपोभूमि हो र हामी सम्पूर्ण बौद्ध मार्गीहरू जसले बुद्धको असल शिक्षाहरूलाई अनुसरण गरेर हामी हाम्रो संस्कृति र हाम्रो संस्कारलाई अगाडि बढाइरहेका छौँ। हामी सम्पूर्ण बौद्ध धर्म अनुयायीहरूको यो महत्त्वपूर्ण चाड, महत्त्वपूर्ण पर्व पनि हो। यो यस कारणले पनि ऐतिहासिक छ। शाक्यमुनि गौतम बुद्ध आजभन्दा 2600 वर्ष नेपालको कपिलवस्तुको लुम्बिनीमा जन्मनुभई आफ्नो सम्पूर्ण सुख शैल सुविधा राजकुमारको जीवन छोडेर यो मानव र जगतलाई बुझ्ने प्रयासको निम्ति 29 वर्षको उमेरमा घरबाट बाहिर निस्कनु भएको कुरा सबैलाई थाहा छ। यो 6 वर्षको अन्तरालमा उहाँले विभिन्न गुरुहरूसँग विभिन्न शिक्षाहरू, भाषाहरूमा विज्ञता प्राप्त गर्नुभएको, धेरै दुःख गर्नुभएको, कष्ट गर्नुभएको, नखानु भएको, कंकाल हुनुभएको कुराहरू पनि यहाँहरू सबैलाई थाहा छ। तर जे जस्तो भए पनि यो अन्तिम अन्तिम 6 वर्षको अन्तिम चरणमा उहाँले मध्यम मार्ग अपनाउनु भई बोधि ज्ञान, जुन उद्देश्यले उहाँले राजदरबारको सुख शैल छोड्नु भएको थियो, उहाँले बोधि लाभ ज्ञान प्राप्त गर्नुभयो र त्यो ज्ञान आज शान्तिको सन्देशको रूपमा, करुणाको सन्देशको रूपमा, मैत्री सन्देशको रूपमा, समभावको सन्देशको रूपमा आज विश्वभरि फैलिरहेको छ। र त्यही ज्ञान प्राप्त गरेको दिन पनि हो आज। एउटा जन्म पनि यही दिन भएको थियो, ज्ञान प्राप्त पनि यही दिन भएको थियो। र यस्तो संयोग छ कि उहाँको महापरिनिर्वाण जब उहाँ चाहिँ 45 वर्षसम्म ज्ञान प्राप्त हुनुभएपछि 45 वर्षसम्म भारतवर्षका विभिन्न ठाउँहरूमा उहाँले आफ्नो ज्ञान धर्मदेशना गर्दै हिँड्नुभयो र 80 वर्षको उमेरमा उहाँ महापरिनिर्वाण हुनुभयो। त्यो दिन पनि आजको दिन परेको थियो। यसैले विश्व इतिहासमा भगवान बुद्धको जस्तो त्रिसम्यक हामीले सायदै सुन्न पाउँदैनौँ होला। त्यसैले पनि यो एउटा शक्ति, यो एउटा आश्चर्य लाग्दो तीनटा घटनाहरू भगवान बुद्धको दिनमा भगवान बुद्धको जीवनमा भएको थियो। त्यसैले पनि आजको दिन विशेष गरी सबै नेपाली अथवा यो संसार जसले बुद्ध शिक्षालाई अनुसरण गर्छ त्यो सबैलाई चाहिँ महत्त्वपूर्ण छ भन्ने लाग्छ है। म सर्वप्रथम यहाँ स्वागत गर्नको लागि आएको थिएँ, तर म चाहिँ सभापति पनि भयो भने अहिले लास्टमा कसैले पनि धेरै कुरा सुन्दैनन्, त्यही भएर म अलिकति कुरा राखिहाल्छु है। ठिक छ, यो भगवान बुद्ध शिक्षाको विषयमा जति नै कुरा गरे पनि सकिँदैन। त्यस्तो अवसर पायो भने कुनै एउटा बुद्ध शिक्षाकै अभिमुखीकरण कार्यक्रम मार्फत यहाँहरूलाई म सम्पूर्ण कुराहरू अवगत गराउने थिएँ। आज मात्र एक दिन भने पनि यहाँहरूले सम्झिनु पर्नेछ भगवान बुद्धको नाम, भगवान बुद्धको शिक्षा र भगवान बुद्धले सिकाउनु भएको धर्मदेशना, भगवान बुद्धले सिकाउनु भएको शुद्धि आचरण शील आज एक दिनलाई भने पनि पालन गरेर बुद्धप्रति सम्मान गरौँ भन्न चाहन्छु। र म विशेष गरी यो बुद्ध यो त्रिसमयको दिनमै आज यहाँ विशेष विशेष पाहुनाहरूको आगमन हुनुभएको छ। हाम्रो माननीयज्यू यस कार्यक्रममा हृदयदेखि स्वागत सम्मान अर्पण गर्न चाहन्छु। त्यस्तै गरी प्रकाश दाई हाम्रो पश्चिम चितवन अथवा भरतपुर महानगरको वडा स्तरीय अध्यक्षज्यूहरूमा सशक्त युवा विकास प्रेमी अध्यक्षज्यू हुनुहुन्छ। दाईले यो गुम्बालाई वडा नम्बर 19 को तर्फबाट यो गुम्बालाई 8 लाख रुपियाँ बजेट हामीलाई विनियोजित गरिदिनु भएको छ। अहिले हामी काम गरिरहेछौँ। म यो मासमा, यो फ्लोरमा आज यो पवित्र दिनमा वडा नम्बर 19 का आदरणीय वडा अध्यक्ष दाजु प्रकाश दाजुज्यूलाई धेरै धेरै आभार सम्मान व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी विभिन्न सङ्घ संस्थामा हाम्रो विष्णु दाई 40 वर्षदेखि यो समाजलाई अगाडि बढाउने क्रममा लागिराख्नु भएको छ। गाविस अध्यक्षदेखि लिएर पार्टीका विभिन्न पद र ओहदाहरूमा बस्दै अथवा स्थानीय लेभलमा जहाँ सुकै जुनसुकै अवस्थामा पनि जुट्नुहुने, सघाउनुहुने, सहयोग गर्नुहुने एउटा युवा व्यक्तित्व, जुझारु व्यक्तित्व मेरो आदरणीय दाजु विष्णु ढकाल दाजुको उपस्थिति छ। उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। मैले इन्डिभिजुअल व्यक्तिगत रूपमा सबैलाई यसरी भन्न थाले पनि अलिकति भाषण लामो हुन सक्छ, त्यसैले मभन्दा सबैजना अग्रज हुनुहुन्छ होइन, सबै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ, सङ्घ संस्थालाई हाँकिराख्नु भएको छ। यहाँहरूको नेतृत्व चाहिँ फलदायी होस्, यहाँहरूले एउटा इफेक्टिभ लिडरसिप चाहिँ देखाउनुपर्छ आफू जुन संस्थामा हुनुहुन्छ। म त्यसको लागि यहाँहरू सबैलाई शुभकामना, सम्मान र स्वागत अर्पण गर्न चाहन्छु। अनि तपाईँ सम्पूर्णलाई आज यो गुम्बा परिसरमा बुद्ध जयन्ती मनाउन आउनुभएको सम्पूर्णलाई स्वागत पनि अर्पण गर्न चाहन्छु। अब मैले अलिकति बुद्धको कुरा पनि गरेँ, अलिकति स्वागतको कुरा पनि गरेँ, अलिकति म गुम्बाको अध्यक्ष भएको हिसाबले अब गुम्बाको निर्माणतिर जान्छु अनि सकाउँछु मेरो कुरा है। अब हेर्नुहोस्, पनि विकसित बनाउनुपर्छ भन्ने लक्ष्य लियौँ। हामी धेरैजना जुट्यौँ, सबैप्रति अहिले म सबैको नाम लिन सक्दिनँ, सबैजना यस्तो अवस्थामा पुऱ्याएका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ, सबैजना बाइकहरू सबै काम भ्याउँछौँ। यो एकदमै खुसीको कुरा छ। यो पश्चिम चितवनको यो मुटुमा यो जुन मेघौली हाइवेको 50 मिटर भित्रपट्टि दक्षिणतिर रहेको यो सुन्दर गुम्बा भोलि गएर यो मध्य पश्चिम चितवनको एउटा आकर्षणको केन्द्रबिन्दु बन्नेछ। यो कुरामा हामी ढुक्क छौँ। र यस अभियानमा सघाउनु हुने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका यो हाम्रो दाइले एउटा वडाबाट, एउटा सामान्य वडाको बजेटबाट समेत 8 लाख रुपियाँ विनियोजित गरिदिनु भएको छ। यो धेरै खुसीको कुरा हो, धेरै गर्वको कुरा हो। दाइलाई म यो सल्युट गर्न चाहन्छु। र यो तपाईँले विनियोजित गरिदिनु भएको 8 लाखले हामीले अहिले यस्तो चाहिँ काम गर्दैछौँ होइन। त्यसकारणले म चाहिँ यो गुम्बालाई यो स्थितिसम्म ल्याउन जो जसले सहयोग पुर्याउनु भएको छ, जस्तै म सबैलाई चाहिँ सम्झन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमबाट मात्रै होइन, भोलि यो गुम्बा सम्पन्न भएर यसको उद्घाटन गर्दै गर्दाखेरि जसले यस गुम्बामा इँटा, माटो, गिटीदेखि लिएर सहयोग गर्नुभयो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, जुन जुन व्यक्तिहरूको भूमिका छ सबै व्यक्तिहरूलाई हामीलाई सम्झाउनेछौँ र सबै व्यक्तिलाई उचित सम्मान हामी प्रदान गर्नेछौँ। यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। र अब म आज फर्किन चाहन्छु हाम्रो बागमती प्रदेश सभा सदस्य हाम्रो गीता गुरुङज्यू, माननीय गीता गुरुङज्यू आज हाम्रो बीचमा प्रमुख अतिथिको रूपमा प्रमुख आतिथ्यता गर्नुभएको छ यो विशेष कार्यक्रममा। अब यसपालि हामीले माननीयज्यूको चाहिँ हामी पछि परेका छौँ यसपालि। हेर्नुहोस् है, माननीयज्यूसँग भेट्दाखेरि माननीयज्यूको जुन व्यक्तिगत कौशल, कला, बोल्ने कलादेखि लिएर उहाँको भिजनहरू, उहाँले विगतका दिनमा चाहिँ गर्नुभएको बजेटका विनियोजनहरू सबै कुराहरू धेरै भलाकुसारी गर्ने मौका पायौँ। हामी अत्यन्तै खुसी लाग्यो। मैले मेरो टिमसँग यतापट्टि आएर उहाँ त समानुपातिकसम्म जित्नुपर्ने मान्छे रहेछ भनेको छु मैले। हेर्नुहोस्, किनभने जो मान्छे जुन कुरामा सक्षम छ, दक्षता छ, त्यस्ता व्यक्तिहरूलाई हामीले अगाडि बढाउनुपर्छ, तब मात्र हामीले समाजको विकासको कल्पना गर्न सकिन्छ है। माननीय गीता गुरुङप्रति म एकदमै यो इन्टायर हाम्रो अर्गनाइजको तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। र उहाँबाट यो 82-83 को बजेटमा हामीले ठुलो अभिलाषा लक्ष्य लिएका छौँ। हाम्रो गुम्बा त बन्ने भयो, अब बनिसकेपछि अर्को लगत्तै हामी अर्को बजेटमा पहिलो त हाम्रो रङ रोगनको काम हुन्छ, यो गुम्बा रङ्गिन्छ। र त्यसपछि हामी यत्रो परिवार छौँ, आज अलिक थोरै अनुपस्थिति हुनुभएको छ, आउँदै हुनुहुन्छ, हाम्रो अलिक ढिला आउने प्रचलन छ, आउँदै हुनुहुन्छ। अहिले हामी एकछिनमा धेरै नै भिड हुँदैछौँ। र अहिले अब यसपछि हामीलाई यो विभिन्न कार्यक्रमहरूको व्यवस्थापन गर्न सांस्कृतिक कार्यक्रमहरू पर्छन्, सांस्कृतिक चाडहरू पर्छन्, पर्वहरू पर्छन्। अहिले त अब हाम्रो बिए लामा शिक्षा अथवा यो बौद्ध शिक्षा हामी सञ्चालन गर्ने हाम्रो अभियान छ। यो थुप्रै कुराहरू भएको हुनाले हामीलाई अलिकति अझै पनि यो गुम्बाको इन्टायर पक्षलाई चाहिँ अगाडि बढाउन हामीलाई बजेटहरूको चाहिँ सख्त खाँचो भएको हुनाले यो हाम्रो प्लान, हाम्रो योजना अनुसार अब हाम्रो माननीयज्यूले हामीलाई हेर्नुहुनेछ र पहल कदमी गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। र यिनै कुराहरूको सेरोफेरोमा रहेर आज हामी यो विशेष बुद्ध जयन्ती मनाउँदैछौँ। हाम्रो बिहान मात्रै हाम्रो धर्मगुरु लामा गुरुज्यूहरूले आफ्नो बुद्ध पूजाहरू सम्पन्न गरिसक्नु भएको छ। यो कार्यक्रम सम्पन्नपछि हामी मर्मीहरूको यो दीप प्रज्वलनतिर लाग्छौँ। त्यसपछि हाम्रो केही भोजनहरू छ हैन, त्यसपछि हामी आजको कार्यक्रमलाई समापन गर्दैछौँ। र आउँदै हुनुहुन्छ होला सबैजना, अझै धेरै उपस्थिति हुनुहोला भनेर म आग्रह गर्न चाहन्छु। र यति भन्दै आजको महत्व, आजको दिनको महत्व, यो पवित्र दिनमा हामी सबैजना जुट्नुको महत्व र अब हामी गुम्बा बनाउने अभियानमा छ, त्यो अभियानको महत्व, यो सबै कुरालाई मध्यनजर राखेर फेरि पनि म आग्रह गर्न चाहन्छु इन्टायर टिमलाई, इन्टायर हाम्रो समितिका सम्पूर्ण अग्रजहरूलाई, हाम्रो गुठी परिवारका सबै सदस्यहरूलाई, हामी एउटा एउटा सभ्यता हेर्नुहोस्, बुद्ध शिक्षामा पनि अलिकति एडभान्स बुद्ध शिक्षा, एडभान्स भन्नाले बुद्ध शिक्षालाई बुद्धकै शैलीमा अथवा बुद्धले के भन्नुभएको छ भने मेरो शिक्षालाई बढाएर पनि नभन्नु, घुमाएर पनि नभन्नु, जस्तो छ त्यस्तै भन्नुहोस् भन्ने कुरा गर्नुभएको छ कि। त्यसैले यो बुद्ध शिक्षालाई हामीले हाम्रो क्षेत्रबाट कसरी प्रचार प्रसार र कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा यो गुम्बाले भविष्यमा निकै महत्त्वपूर्ण भूमिका खेल्दैछ हैन। त्यसकारणले यो अभियानमा, गुम्बा बनाउने अभियानमा फेरि पनि मेरो सम्पूर्ण गुठी समितिका परिवारहरू यसरी नै निरन्तर जुटिरहनुहोस् भन्ने अपेक्षासहित सबैप्रति फेरि पनि म यस कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्दै मेरा यो स्वागत मन्तव्य अथवा यो कार्यक्रमको स्ट्रक्चर उद्देश्यको बारेमा अध्यक्षको हैसियतले केही कुराहरू राखेँ। पछि फेरि कुनै कुराहरू बाँकी रह्यो भने म बोल्ने नै छु। अहिले भने म मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय बुद्ध, धन्यवाद।
हाम्रो यस सम्मेलन बौद्ध गुम्बाको अध्यक्ष कृष्ण लामाज्यू, उहाँले अत्यन्तै मार्मिक शब्द राखेर जानुभयो। पक्कै नै हाम्रो मित्र प्रकाश तामाङज्यूले यस गुम्बालाई गुम्बाप्रति गर्नुभएको सहयोगप्रति एकदमै धेरैभन्दा धेरै आभारी छु। भन्दै म अब कार्यक्रमको उद्घाटन तथा दीप प्रज्वलनको सुरु गरिदिनुको लागि म यस बागमती प्रदेशका सभा सदस्य गीता गुरुङज्यूलाई म दीप प्रज्वलनको लागि म अनुरोध गर्दछु। राखिदिनको लागि म अनुरोध गर्दछु अध्यक्ष बलराम अधिकारीज्यू।
मित्र, आजको यस 2569औं बुद्ध जयन्ती विशेष शुभ प्रदान कार्यक्रम 2082 का माननीय अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद गीता गुरुङज्यू, त्यस्तै भरतपुर 19 का वडाध्यक्ष आदरणीय मित्र प्रकाश तामाङज्यू, युवा समाजसेवी विष्णु ढकाल दाजु र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र आजको यो विशेष कार्यक्रममा उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, म आज र मेरो लक्ष्मी देवी दुग्ध उत्पादक सहकारी संस्थाको तर्फबाट यहाँहरूलाई बुद्ध जयन्तीको अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आज नेपालको एकजना राजाको छोरोले संसारभरि बुद्ध धर्मलाई प्रचार प्रसार गरी एउटा नेपालको नाम नै रोशन गर्ने गौतम बुद्धको जन्मोत्सव, ज्ञान प्राप्ति तथा मृत्युवरण सबै एकै दिनमा, आजकै दिनमा भएको यहाँहरू सबैलाई अवगतै छ। हामी यहाँ नजिकै पशुपतिनाथ मन्दिर पनि छ, यहीँ स्याम्बोलिङ बौद्ध गुम्बा पनि छ। एउटा यो दुवै गुम्बा र मन्दिरलाई सँगसँगै विकास गरेर लान सकियो भने भोलि यो धार्मिक पर्यटकीय स्थल बन्न कुनै दुविधा छैन। त्यसै कारणले हामी सबै मिलेर यो विषयमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अहिलेको यो स्याम्बोलिङ बौद्ध गुम्बाको एउटा यो कार्य समितिको टिम यस्तो जुझारु छ जसले 2-3 वर्षमा नै यो गुम्बालाई आज यो स्थानमा ल्याएर उभ्याएको छ। म यो टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र सबैको एकसाथ, सबै मिलेर एकसाथ अगाडि बढ्ने हो भने जस्तोसुकै कामलाई पनि सम्पन्न गर्न सकिन्छ भन्ने कुरा आजको यो गुम्बाको कार्य समितिले उदाहरणीय रूप छ। त्यसको लागि सबैलाई, यो कार्य समिति सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु फेरि पनि। र हामी नेपाली समाज एउटा हिन्दू बौद्ध सबै एकै परिवार जस्तै भएर हामी बसोबास गरिरहेका छौँ। हेर्ने हो भने आपसमा झैझगडा, तपाईँको गोली हानाहान, बम हानाहान, तर नेपाल एउटा बुद्ध जन्मनु भएकै कारणले होला नेपालमा धार्मिक सहिष्णुता सधैँ रहिरहनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र तपाईँ हामी एउटै ठाउँमा बसेर समाज रूपान्तरणको लागि आवश्यक काम गर्न जरुरी छ। अहिले तपाईँ हाम्रो माझमा धर्मको नाममा विभिन्न किसिमका धर्मलाई तोड्ने फुटाउने जस्ता शक्तिहरू तपाईँ हामी माझै उपस्थिति छ। त्यसलाई निरुत्साहित गर्न पनि जरुरी छ भन्दै मेरो छोटो मन्तव्य यही अन्त गर्दछु। जय बुद्ध।
बारेमा भन्दै जानुपर्दा अहिले हामीले यो गुम्बाको कार्य हामीले 3 तहको कार्य हुँदैछ, अहिले चलिरहेको छ। पहिलो हाम्रो यो बुट्टा आकृतिको कार्य चलिरहेको छ, त्यसपछि फेरि हामी सबै बोल्ने यसरी बोलाउनु जरुरी छैन। कार्यक्रम बोलाउँदा मान्छेको राम्रो उपस्थित हुनु, कार्यक्रम पक्कै आउनु होला। तर त्यो दिन जो दिन हामी पूजा गर्छौँ कृपया सबैले एक जुटले, किनभने तपाईँ हाम्रो लागि हो, हामीलाई अलिकति पनि भने रकम कहाँ चाहिँ कहाँ छ तपाईँहरूको यो समूह अत्यन्तै राम्रो छ, जसले गर्दा हामी गुम्बालाई पनि सहयोग पुगेको छ।
हाम्रो यहाँ चित्रवन टेन्टका प्रोभाइडर यहाँ खटिरहनु भएको छ।
किनभने पक्का त्यो दिन तपाईँहरूको घर घरमा दबाई उठाउनेछु। बस मैले आज यो घोषणा गरेको छु। ल आसमान तामाङज्यूलाई आफ्नो दुई शब्द राखिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। मामा आसमान तामाङज्यू।
तर यो फुक्यो, मैले गल्ती गरेँ है, फुक्नुहुन्न है, यसलाई यसरी गर्नुपर्ने। म आफूले अब म यो तालिम व्यक्ति गरेको मान्छे आफूले गल्ती भयो है, सरी है। यो फुक्दा फुक्नु मिल्दैन, यसलाई यसरी यसरी गर्नुपर्छ है। नियमको सञ्चालक आदरणीय मेरो जवाई मानबहादुर लामाज्यू, आजको यो 2569 बुद्ध जयन्तीको अवसरका प्रमुख अतिथि, मैले फेरि भन्ने बुद्धिको नाता काङ्ग्रेसकै नाताले हाम्रो नेपाली काङ्ग्रेसका बागमती प्रदेशका माननीय मेरो आदरणीय बहिनी, म त बहिनी भन्छु, माननीय भन्नु उहाँलाई, बहिनी गीता गुरुङज्यू र आजको विशेष अतिथि मेरो 19 नम्बरका भान्जा, अब उहाँलाई प्रकाश नभने भनिहाल्यो, भान्जा प्रकाश तामाङज्यू र यसै गुम्बाका मेरो हुनहार हर के अरे व्यक्ति सुन्दर भाषण हर चिजमा जनतालाई पुरा आकर्षित मनमा भिजन भएर उहाँले यहाँ प्रस्तुत गर्नुभएको आवाजका मेरो अध्यक्ष कृष्ण लामाज्यू र मञ्चमा बस्नुभएका विभिन्न संस्था विभिन्न विभागका प्रमुख अतिथिज्यूहरू र मञ्चका अगाडि बस्नुभएको सम्पूर्ण नेपाली यो सम्मानित बौद्ध गुम्बाका मेरो आदरणीय मित्र सैनिक अनुसरणको सबैलाई आज यो 69 बौद्ध जयन्तीको तर्फदेखि मेरो तर्फदेखि तपाईँलाई धेरै धेरै शुभकामना धन्यवाद दिन चाहन्छु।
हुन त मैले भन्नुपर्ने कुरा केही पनि छैन। अघि नै अध्यक्षज्यूले भन्नुभयो, अब हाम्रो अब भान्जाले नै भन्नुहुन्छ, फेरि पनि यो गुम्बा भनेको तपाईँ पश्चिम चितवनको अहिले बनाउटीको हिसाबले रङ रोशन गरेको नम्बर 1 मा आउला जस्तो मैले पनि महसुस गरेको छ। यहाँ मञ्चमा बस्नुभएको मेरो आदरणीय बहिनीबाट चाहिँ जति हुनुपर्ने आज बहिनीले बेला मेरो म दाईको नाताले है बहिनी यसो आकर्षण दिइदिनु, तपाईँको विचारले मैले एक दिनु भन्दैन, बहिनीले बोल्नै पर्छ आज है मेरो आदरणीय बहिनीको नाताले। सकमा अब भान्जाले नै गर्नुहुन्छ। र आज यो बुद्ध जयन्तीको अवसरमा सबै उपस्थिति त राम्रै छ, यो कम भयो भन्ने चाहिँ नसोचिदिनु होला। भने हाम्रो गुरुको तपाईँको फेरि ठाउँ ठाउँमै गुम्बा भएको नाताले क्या संयुक्त एक ठाउँमा भएको भए यत्रो भेला त भन्नु तिर्पनै हुन्थ्यो, ठाउँ ठाउँमा छ गुम्बा। त्यसले गर्दा यहाँ भेला नराम्रो होइन, एकदम राम्रो सुन्दरी छ। यो उपस्थिति नै यो गुम्बा नम्बर 1 जस्तो हुन्छ भन्ने मलाई आशा पनि लागेको छ। प्रमुख सबै हामी नम्बर 1 हुनुहुन्छ, सबै जाति फेरि नेपालको सबै बुद्धमा सबैको एउटै हो, अलग अलग मान्ने तरिका अलग अलग छ, त्यति फरक हो। आखिरमा भगवान्को नाम लिँदा ओम त लिनै पर्छ। म आफ्नो यो गुम्बालाई लान्छु भन्ने प्रतिबद्धता जारी गर्दै सम्पूर्णलाई आजको बुद्ध जयन्तीको उपलक्ष्यमा सबै यहाँ बसेर अब तपाईँहरूको खानापिनाको नास्ता यहाँ बन्दोबस्त छ, मजाले बस्नु, मजाले खानु, रमाइलो गर्नु र यो आज रमाइलोको दिन भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। सबैलाई धन्यवाद, नमस्कार र जय नेपाल।
उहाँहरूलाई सबैले ताली बजाइदिनु होला जसले आज यस भोजन दान पानीदान गर्नुभएको छ। यस समूह बौद्ध गुम्बालाई तारा बहिनी आउनुहोस् न, अतिथि आसन गरिदिनु होला बहिनी तारा बहिनी, उहाँलाई प्याज लगाइदिनु होला। लालु बहिनी उहाँलाई प्याज लगाइदिनु होला। त्यस आजको यस कार्यक्रममा भोजन दान गर्नुहुने व्यक्तिहरू नाम बताउन गइरहेको छु। कृष्ण लामा अध्यक्ष समूह बौद्ध गुम्बा, CEO ABC Global Education and Consultancy, उहाँले आज यस कार्यक्रममा उहाँको तर्फबाट यस गुम्बाले लगायत सम्पूर्ण गुम्बालाई उहाँले पानीदान गर्नुभएको छ। म धन्यवाद व्यक्त गर्न चाहन्छु CEO education ABC Global Education and कन्सल्टेन्सीका CEO अध्यक्ष कृष्ण लामाज्यू। त्यस्तै गरी कर्मथिङ दाई कर्मथिङले आज यस कार्यक्रमको लागि आँटा 50 केजी, तेल 1 कार्टुन लगभग 6000 बराबरको सहयोग गर्नुभएको छ। त्यस्तै गरी धनमाया पाखरिन उहाँले भोजनदान रु 5000, आस्कोरी तामाङ आस्कोरी लामा रु 5500, हाम्रो चन्द्र आमा 1000, नेपाल पाखरिन 1500, बुद्धसागर तामाङ 1000, प्रेम थिङ 1000, प्यारसिंह लेप्चन 1600, 500, सपोर्ट थिङ 600, आसमान तामाङ 1000, इरमान 1050, भरत पाण्डे उहाँले पानी दिनुभएको छ। मनमाया तामाङ छोरी र छोरा रामु पाखरिन र शेरबहादुर पाखरिन उहाँहरूले स्वर्गीय बाबा टेकबहादुर पाखरिन जो हामी नाग्रे बुढा भनेर चिनिन्छौँ र आमा सुबी पाखरिनको सम्झनामा उहाँले यस सम्पूर्ण बौद्ध गुम्बा आजको कार्यक्रममा भोजन दानको लागि उहाँले 16,000 रुपियाँ सहयोग गर्नुभएको छ। सबै ताली बजाइदिनु होला। त्यस्तै गरी सुमित्रा तामाङ चारपाटे चोक उहाँले रु 3000, हस्तेबहादुर तामाङ नयाँ बजार रु 3000। र त्यस्तै गरी आज हामीलाई यस कार्यक्रमको लागि माता लक्ष्मी आमा समूह, माता लक्ष्मी आमा समूह भरतपुर 18, 19, 20 चित्रवन चोक उहाँहरूले हामीलाई 7175 सहयोग गर्नुभएको छ। ताली बजाइदिनु होला। र त्यस्तै गरी आज हाम्रो यस गुम्बा निर्माणको लागि भनेर हाम्रो जापानमा कार्यरत सुषमा लामा, जापानमा कार्यरत सुषमा लामा, धनबहादुर तामाङ र स्याङ्गो तामाङको छोरी जो अहिले जापानमा कार्यरत हुनुहुन्छ, उहाँले यस निर्माण सहयोगको लागि रु 50,151 रुपियाँ सहयोग गर्नुभएको छ।
कृपया सबैले ताली बजाउनु होला। सुषमा लामाको परिवारमा उत्तर उत्तर प्रगति, व्यापारमा अझै उन्नति होस् भनी म आज भगवान बुद्धसँग म प्रार्थना गर्दछु। र हामी आज चाहिँ हामीले एउटा सानो यो जो सहयोग गर्नु हामी एउटा खता लाएर हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी म दाजु कर्म थिङलाई म यहाँ निम्ताउन चाहन्छु। म धनमाया पाखरिन छोरी आउनु भएको छ म छोरीलाई निम्ताउन चाहन्छु, छोरी माया। त्यस्तै गरी आसमरी तामाङ, मामा आसमरी तामाङ, आसमरी तामाङ। त्यसै गरी म फुपू कुमारी तामाङ, फुपू आउनु भएको छ? फुपू कुमारी तामाङ।
हाम्रो मामाले
र माता लक्ष्मी आमा समूहका कोही प्रतिनिधि
ल दिदी धेरै धेरै धन्यवाद है।
स्टेजमा आइदिनु होला। निरज लेप्चन बबिता गोले, उहाँले वज्र यस सम्बन्ध बौद्ध गुम्बालाई सहयोग गर्नुभएको छ। धनबहादुर तामाङ, म सम्मानको लागि धनबहादुर तामाङ दिदी साङ्दो तामाङज्यूलाई पनि म
बुद्ध धर्ममा यसको एकदमै महत्त्व छ होइन, हजुरहरूलाई सबैलाई थाहा छ।
दिदी साङ्दो,
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु है त।
दिदी साङ्दो तामाङ, धनबहादुर तामाङ
भयो।
जोडिएको छ। पशुपतिनाथ मन्दिर लगायत यो समूह बौद्ध गुम्बा हामी दुईटै टिम मिलेर यस स्थानलाई हामी अवश्य पनि एउटा पवित्र धार्मिक स्थल बनाउने हाम्रो योजना र हामी पक्कै पनि यस स्थानलाई हामी एउटा धार्मिक स्थान बनाउनेछौँ। किनभने प्रवेश गर्ने कुनै पनि पर्यटकलाई हामी यस क्षेत्रमा अवश्य पनि साथ सहयोग र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब भने म स्वागत मन्तव्यको क्रममा समाजसेवी दाजु विष्णु ढकालज्यूलाई आफ्नो दुई शब्द राख्न लागि म अनुरोध गर्दछु। दाजु विष्णु ढकाल।
गरिमामय कार्यक्रमका अध्यक्ष, युवा समाजसेवी, सम्मोलिङ गुम्बाका अध्यक्ष आदरणीय कृष्ण लामाज्यू, आजको यो भव्य एवं उल्लासमय वातावरणमा सम्पन्न हुन गइरहेको विशेष शुभकामना आदान प्रदान कार्यक्रम 2569 बौद्ध जयन्ती कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद वरिष्ठ समाजसेवी आदरणीय गीता गुरुङज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा यस गुम्बालाई धेरै सहयोग गर्नुभएका भरतपुर 19 वडा प्रमुख आदरणीय युवा समाजसेवी प्रकाश तामाङज्यू, हामीलाई यो सन्देश, यो सुसमाचार सुन्दा हामी हर्षले गौरव छौँ र हाम्रो 19 नम्बर वार्डबाट वडाध्यक्षज्यूले जसरी यो मन्दिरलाई सहयोग गर्नुभयो उहाँप्रति पनि म धन्यवाद टक्राउँदै सम्बोधनलाई फेरि म अगाडि बढाउन चाहे। यसै गरी विशिष्ट अतिथिको रूपमा वरिष्ठ समाजसेवी नेपाली कङ्ग्रेस भरतपुर 19 का सभापति मेरो आदरणीय अग्रज दाजु आसमान तामाङज्यू र ड्यासमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी विशेष उत्साहपूर्वक सम्मोलिङ बौद्ध गुम्बाको यो प्राङ्गणमा संसारभरि नै आज गौतम बुद्धको चर्चा भइरहेको छ। उहाँको दर्शन, उहाँको रचना, उहाँले पुर्याउनु भएको नैतिक शिक्षा आज संसारभरि फैलिरहेको छ। त्यसैले विश्वमा आजको दिन एउटा उमङ्गको दिन, उत्साहको दिन र विचार प्रवाहको दिन पनि भनेर हामी सम्झिन्छौँ। त्यसैले सर्वप्रथम विश्वमा शान्तिको खाँचो छ। जहाँ शान्ति छ त्यहाँ विकास छ, जहाँ अशान्ति छ त्यहाँ विनाश छ। गौतम विश्वभरि नै शान्तिको सन्देश दिनुभएको छ। आज नेपाल मात्रै होइन, विश्वमै शान्तिको खाँचो छ। केही समय अगाडि तपाईँ हामी दक्षिण एसियाको राजनीतिमा भर्खरै मात्रै तपाईँ हाम्रो घर दैलो नजिकै एउटा आतंकको श्रृङ्खला सुरु भइरहेको थियो। विश्व भगवानको प्रेरणाले भारत र पाकिस्तान भित्र चलिरहेको युद्धलाई पनि भगवान बुद्ध गौतमको आशीर्वादले, उहाँको विचारले र उहाँको चिन्तनले आज भारत पाकिस्तानको युद्ध तपाईँ हामी सबैलाई थाहा छ। दक्षिण एसियाभित्र यी ठुला राष्ट्रहरूको आतंकले कतै नेपाल फेरि आतंकित त हुँदैन भन्ने एउटा सन्तास थियो, एउटा आशंका थियो। त्यो गौतम बुद्ध भगवानको दर्शन, गौतम बुद्ध भगवानको रचना र प्रेरणाले फेरि शान्तिको सन्देश छरेको छ र शान्ति प्राप्त भएको छ। यसैले सर्वप्रथम म यहाँलाई आजको गौतम बुद्ध भगवानको यो विशेष जन्मदिनको यो पावन अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति सुख, सुस्वास्थ्य, समृद्धि एवं प्रगतिका साथसाथै अटल सौभाग्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, विशेष गरेर यो गुम्बाको विषयमा अध्यक्षज्यूले धेरै कुराहरू राखिसक्नुभयो। सँगसँगै दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष बलराम अधिकारीजीले पनि भनाइले पुष्टि गरिसक्नुभयो। म थोरै कुरा यहाँसँग निवेदन गर्न चाहन्छु। भर्खरै उद्घोषक यस संस्थाका सचिवज्यूले भन्नुभयो, पश्चिम चितवनमा यो धार्मिक पर्यटकको रूपमा विकासको लागि अग्रसर छ। हिजो 2042 साल 43 सालमा यो संस्थाको जन्म भएको हो। हामी पनि यो संस्था जन्मिँदै गर्दा हामीले पनि अमर युवा क्लब गुन्दानगर जन्माएका थियौँ। हामीले सँगसँगै यहाँ यो संस्था जन्मिँदै गर्दा पशुपतिनाथको मन्दिर जन्मिएको थियो। 42 सालमा पशुपतिनाथ मन्दिर शिवालय मन्दिर भनेर हामी चिन्छौँ र यो 45 सालमा थियो र हामीले अमर युवा क्लब गुम्बानगर 42 साल वैशाख 1 गते जन्माएका थियौँ। त्यसको संस्थापक म आफै थिएँ। र समय र परिस्थितिले आज कहाँ जुटेको छ र म तपाईँहरूलाई के कुरा भन्दैछु भन्ने विषय यहाँहरूको बिचमा म केही कुराहरू राख्न चाहन्छु। 2045 सालमा यहाँ धन धान्य चल महायज्ञ भयो। सायदै पश्चिम चितवनमा, पूर्व चितवनतिर के छ त्यो जानकार छैन, तर पश्चिम चितवनमा र चितवन जिल्लामा दुईटा मन्दिर भाइचाराको सम्बन्ध, दुईटा मन्दिर हामी जातिभन्दा माथि, हाम्रो सोचाइ दलभन्दा माथि, जातिभन्दा माथि हाम्रो समाज, यो समाजको प्रतिष्ठित व्यक्तित्वहरूले एउटा प्रस्ताव गर्नुभयो तत्कालीन अवस्थामा। 2045 साल मङ्सिरमा यहाँ ठुलो धन धान्य चल महायज्ञ भयो। लामा बुवा आज हाम्रो बिचमा हुनुहुन्न, म उहाँहरू दुवैलाई सम्झन चाहन्छु र पूर्व शिवालय मन्दिरका संस्थापकहरूप्रति पनि म सम्झन चाहन्छु। र धन धान्य चल महायज्ञ दुईटै मन्दिरलाई त्यसको प्रतिशतको आधारमा जति आम्दानी हुन्छ त्यसले 50-50 गर्ने अथवा प्रतिशतको आधारमा आयोजकले कति हालेको छ त्यो आधारमा बाँडिने। एउटा उदाहरण 2045 सालमा यो समाज गुन्जानगर र साधनहरूको बिचमा यो हाम्रो दुईटै मन्दिरमा एउटा एकता 45 सालदेखि नै त्यो एउटा हाम्रा अग्रजहरूले हाम्रो बिचमा तपाईँ हाम्रो बिचमा एउटा संस्कार, संस्कृति र सभ्यता छोडेर जानुभएको थियो। आजसम्म त्यो संस्कार, सभ्यता र संस्कृति यथावत छ। तपाईँ हाम्रो हरेक पर्वहरूमा हाम्रो दुवै हामी समुदाय एक अर्काको परिपूरक छौँ, नङ र मासुको हाम्रो सम्बन्ध छ। यो अनन्तकालसम्म रहनुपर्छ र रहन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसैले अब यो विशेष यो नयाँ बजार स्थित पश्चिम चितवनको यो प्राङ्गणमा म विशेष गरेर प्रमुख अतिथिज्यूलाई धेरै अनुरोध गर्न चाहन्छु। उहाँले धेरै ठाउँमा धेरै विषयहरूमा सम्बोधन गर्नुभएको छ। पश्चिम चितवनमा उहाँले विकासमा उहाँ एउटा विकासको सम्राट हुनुभएको छ। उहाँले सहयोग गर्ने ठाउँहरूमा सङ्घ संस्था मठ मन्दिरलाई कसरी हुन्छ यसको संरक्षण र सम्वर्धन गर्नप्रति उहाँ चिन्तित भएको कुरा उहाँको कार्यशैलीले, उहाँको कामले प्रमाणित गरेको छ। त्यस सँगसँगै वडा अथवा निर्वाचित एउटा पार्टीबाट निर्वाचित र जनताबाट निर्वाचित दुवै जनप्रतिनिधि हुनुहुन्छ। तपाईँहरूको हातमा हात मिलाउन सहयोग गर्न हामी तत्पर छौँ र पश्चिम चितवनको पर्यटकीय रूपको विकास यस ठाउँबाट उद्घोष गर्नुहोस्, यही अनुरोध गर्दै आजको यो विशेष चम्बेलिङ बौद्ध गुम्बाको शुभकामना आदान प्रदान तथा यो बुद्ध जयन्तीको पावन अवसरमा मलाई पनि नागरिक समाजको तर्फबाट दुई शब्द राखिदिनु भएकोमा आयोजकप्रति धन्यवाद टक्राउँदै यो कार्यक्रमको विशेष विशेष सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जय बुद्ध भगवान, जय नेपाल।
कर्मथिङ 1 चाउचाउ 7 पिस, सोयाबिन 150 ग्राम, चिनी चियापत्ती 1 प्याकेट, भुजा 1 प्याकेट, चामल 2 किलो, गुन्द्रुक चना 1 किलो, मिक्स मसला, आलु, तेल, लसुन टमाटर 1 केजी है। मङ्गलथिङ।
कार्यक्रम सञ्चालकज्यू, सम्बलित बौद्ध गुम्बाद्वारा आयोजित 25औं 69औं बुद्ध जयन्तीको अवसरमा आयोजित कार्यक्रमका अध्यक्ष एवं यस गुम्बाका अध्यक्ष आदरणीय कृष्ण लामाज्यू, त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 19 द्वारा निर्वाचित वडा अध्यक्ष आदरणीय प्रकाश तामाङज्यू, त्यसै गरी यसै क्षेत्रका आदरणीय व्यक्तित्व विष्णु ढकालज्यू, त्यसै गरी भरतपुर 19 का वडा सभापति, नेपाली काङ्ग्रेसका वडा सभापति, सामाजिक व्यक्तित्व आदरणीय आसमान तामाङज्यू, यसै गुम्बामा कार्यरत धर्मगुरुज्यू लगायत आजको यस कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न संघ संस्थाका आदरणीय, मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू र यो गुम्बा यो बुद्ध जयन्तीलाई भव्यताका साथ सम्पन्न गर्न आउनुभएका आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सभाको तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो सर्वप्रथम यो 25औं 69औं बुद्ध जयन्तीको अवसरमा यहाँहरूबीच हार्दिकता, माया, सद्भाव, सहिष्णुता र आत्मीयता प्रगाढ बनेर जाओस् भन्ने कुरा म शुभकामना व्यक्त गर्न चाहन्छु। आज स्वदेशमा मात्र होइन, आज यो भरतपुर 19 र 20 मा मात्र होइन, स्वदेश तथा विदेशमा बौद्ध यो बुद्ध जयन्तीलाई भव्यताका साथ सम्पन्न गरिँदैछ। त्यसैले यो बौद्ध धर्म बुद्ध भगवानले प्रतिपादन गर्नुभएको बौद्ध धर्म शास्त्र ज्ञानलाई आज विश्वले नै तपाईको सम्मान व्यक्त गर्दै अनुसरण गर्दै आइरहेको कुरा पूर्वका आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको। त्यति मात्रै होइन, आज तपाईको यो किराँत समुदायको उधौली पर्व पनि हो। त्यसैले हामी यहाँ किराँत समुदायको व्यक्तित्वहरू उपस्थित नभए तापनि म यो उधौली पर्वमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ यो बौद्ध धर्म सम्बन्धी कुराहरू अब मैले बखान गर्नुभन्दा पनि तपाईँहरू हामीलाई सबैलाई थाहा भएको हो। धर्म, संस्कार, संस्कृति भन्ने कुरा सबैभन्दा प्यारो कुरा हो। म कुन समुदायमा जन्मे, समुदायबाट प्रतिनिधित्व गर्दैछु, मेरो पहिचान के हो, मेरो अपनत्व के हो, मेरो परिचय के हो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण विषय हुने गर्दछ। त्यस कारणले गर्दाखेरि म पनि यही ठाउँको, यही पश्चिम चितवनको अहिले धेरै कुराहरू उठे, तथापि चितवन जिल्ला मात्रै होइन, मैले बागमती प्रदेश भरिकै 13वटा जिल्लाको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि मेरो जिम्मेवारी भरतपुरमा मात्रै नभई 13वटा जिल्लाको मतदानले म त्यो ठाउँमा पुगेको हो। किनभने नेपाल सङ्घीयतामा गइसकेपछि संविधानले प्रतिपादन गरेको समानुपातिक समावेशी निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणाली, दुईवटा निर्वाचन प्रणाली प्रतिनिधि सभा र प्रदेश सभामा हुने गर्दथ्यो। त्यो तपाईहरूलाई पनि थाहा भएकै कुरा हो। त्यो कारणले गर्दाखेरि त्यो दुईवटा निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने सांसदहरू अलिकता प्रत्यक्ष जनतासँग पनि निर्वाचनको दौरानमा अलिकता नजिक हुने कारणले तथापि यो समानुपातिक निर्वाचन प्रणाली अलिकति ओझेलमा परेको कारणले गर्दा पनि तपाईहरूसँग म अलिकता प्रत्यक्ष रूपमा भेटघाट त भयो। त्योमा हामी पनि म पनि सहभागी थिएँ। अब यहाँ पार्टीको विभिन्न दलको साथीहरू पनि हुनुहुन्थ्यो। किन भन्दा तपाईँको पश्चिम चितवनलाई पाएक पर्ने ठाउँ भनेको सायद चितवन नगरपालिकालाई निर्णय गरेर यही ठाउँ हुनुपर्छ भनेर हामी पश्चिम चितवनका साबिक चितवन भित्रका सबै राजनीतिक दलका साथीहरू हामी एकताबद्ध भएर लागेको हो, प्रयास गरेको र प्रयास सम्बोधन हुन सकेन। र हामी गाविस चितवन नगरपालिकाबाट गाविस भएको 6 महिनामा नगरवासी भयौँ, नगरवासी भएको 1 महिनामा महानगरवासी भयो। भनेपछि यो किसिमको हामीले संरचनालाई आत्मसात गर्दै गर्दा अगाडि बढ्दै गर्दा आज हामी भरतपुर महानगरपालिका वासी भएका छौँ। तर भरतपुर महानगरपालिकालाई पनि हामीले पालिका कार्यालय मध्य ठाउँमा राख्नुपर्छ भनेर पनि हामीले आवाज उठाएका, किनभने सङ्घीयतामा गइसकेपछि जनताले सहज रूपमा आफ्नो कामहरू गर्न पाउनुपर्छ, त्यो मान्यता हो। तर हामीलाई के भइदियो भने भरतपुर गोलाघाटको मान्छे भरतपुर महानगरपालिका पुग्न कस्तो समय खेप्नुपर्छ, सार्वजनिक यातायातमा यात्रा गर्दा कति घन्टा लाग्छ, होइन, भाडा दर के छ। म त सामान्य अवस्थाको ठाउँबाट उठेको मान्छे हो, समस्याहरू के छन् भन्ने कुरा पनि मलाई राम्रोसँग जानकार छ। गराउनु आयोजक समितिप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय।
धन्यवाद छ बागमती प्रदेश सदस्य गीता गुरुङज्यू। उहाँले यस सम्बोली बौद्ध गुम्बाप्रति राख्नुभएको बाचा हामी अवश्य हामी सम्बोली बौद्ध गुम्बा गुठी परिवार आशावादी छौँ। र माननीयज्यूले भन्नुभएको कुरा मलाई एकदम सही लाग्यो। त्यहाँ सहयोग गर्नुभएको छ।
भगवान बुद्धले सम्पूर्ण परिवारलाई शुभकामना।
यसरी नै हामी सबैप्रति आशावादी छौँ। कृपया तपाईँहरू लागि म यस सम्बोली बौद्ध गुम्बाका अध्यक्ष कृष्ण लामाज्यू र उपाध्यक्ष कृष्ण कन्या र ज्यूलाई म मायाको चिन्ह हस्तान्तरणको लागि म यस बागमती प्रदेश सदस्य गीता गुरुङज्यूलाई मायाको चिनो यस अध्यक्ष कृष्ण लामाज्यूलाई आग्रह गर्न चाहन्छु। ताली ताली ताली। र प्रकाश तामाङज्यूलाई पनि म मायाको चिनो स्वीकार्नको लागि म एकदम क्लास फ्रेन्ड प्रकाश तामाङ, ऊ नेता, म चाहिँ गोली पर्दैन लाउरे। यो मायाको चिनो हामी हजुरहरूलाई सम्झना स्वरूप यस कार्यक्रमलाई विसर्जन गरिदिनको लागि म शम्भुलिङ बौद्ध गुम्बाका अध्यक्ष कृष्ण लामाज्यूलाई म आग्रह गर्न चाहन्छु र यति भन्बाट पनि म बिदा लिन चाहन्छु। हस् त नमस्कार, धन्य जय गरे भनेको नमस्कार, तसिदिले छ्याजाले झोले जोजोलापा भन्दै म यो माइक अब यस समय बौद्ध गुम्बाका अध्यक्ष कृष्ण लामाज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद।
गुम्बाका महासचिवज्यू, आजको मास्टर अफ सेरेमनी भन्छ इङ्ग्लिसमा, आजको प्रस्तोता प्रखर वक्ता हुनु भइसकेको छ। अब बिस्तारै उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको शान्ति करुणा प्रज्ञाको उत्सव 2569 बुद्ध जयन्ती विशेष शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि माननीय गीता गुरुङज्यू र अतिथिको रूपमा भरतपुर महानगरपालिका वडा नम्बर 19 का युवा वडा अध्यक्ष प्रकाश दाई हुनुहुन्छ र त्यस्तै गरी श्रद्धेय समाजसेवी दाजु विष्णु ढकालज्यू र त्यस्तै गरी आसमान मामाज्यू र विभिन्न हाम्रो मन्दिर बजार व्यवस्थापन समिति, आमा समूहका समिति संयोजकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सबै सबै मञ्चमा आसीन अतिथिगणहरू र त्यस्तै गरी आजको यो उल्लासमय वातावरणमा बुद्ध जयन्ती मनाउन गुम्बा परिसरमा पार्नुहुने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति र श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम छोटो गर्ने भन्दा भन्दा लामो भइसकेको छ, सबैजनालाई गर्मी भएको महसुस गरेको छु, भोट पनि लागिसकेको, मर्मेको दीप प्रज्वलन कार्यक्रम पनि बाँकी छ। त्यही भएर म एकदम छोटकरीमा यो कार्यक्रम टुङ्गाउने प्रयासमा छु। र यस कार्यक्रमलाई यहाँसम्म ल्याइदिनु हुने र सपोर्ट गरिदिनु हुने सबै सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी बागमती प्रदेश सभा सदस्य माननीय गीता गुरुङज्यूले जुन आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, यो कार्यक्रमको शोभा बढाइदिनु भयो, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी भरतपुर 19 का वडा अध्यक्षज्यू, अन्य हाम्रा समाजसेवी, हाम्रा अग्रजहरू सबै सबैलाई यहाँहरूको बहुमूल्य समयको लागि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको परिकल्पना, यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि जुन तयारी गर्नुपर्ने थियो, हाम्रा पदाधिकारी साथीहरूले निकै भूमिका खेल्नुभएको छ, उहाँहरूप्रति पनि आभार व्यक्त। र शम्भुलिङ बौद्ध गुम्बा अन्तर्गत रहनुभएका प्रज्ञा भनेपा आमा समूहका आमाहरूले, आनीहरूले पनि बहुत ठुलो भूमिका निर्वाह गर्नुभएको छ। यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमलाई सफल बनाउन हाम्रा गुठी समितिभित्रबाट आर्थिक अथवा जिन्सी सामान दिएर सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाता सहयोगदाताहरूलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज यो पवित्र दिनमा ABC global education consultancy Bharatpur 10 चितवनमा रहेको छ। उहाँले पवित्र दिनमा आफ्नै प्रतिनिधिहरू आएर, एबिसी ग्लोबल एजुकेसन कन्सल्टेन्सीकै प्रतिनिधिहरू आएर जुन जलदान गरिराख्नु भएको छ र समग्र एबिसी ग्लोबल एजुकेसन कन्सल्टेन्सीको इन्टायर बिजनेस प्रमोसनको लागि पनि म आजको दिनमा यहाँबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र specially Australia, UK, New Zealand, USA र क्यानाडाको राम्रो काम गर्छ, एउटा ब्रान्डिङ कन्सल्टेन्सी हो र नेपालको विभिन्न सहरहरूमा यसको ब्रान्चेसहरू रहेको छ र विदेशमा अस्ट्रेलियाको ब्रिस्बेन र श्रीलङ्कामा समेत अफिस रहेको जानकारी गराउन चाहन्छु। र आज यो पवित्र दिनमा उहाँहरूको आफ्नै प्रतिनिधि आएर जुन जलदान गरिराख्नु भएको छ, म इन्टायर एबिसी ग्लोबल एजुकेसन कन्सल्टेन्सीको इन्टायर टिम चितवनलाई हार्दिक हार्दिक बधाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रमलाई संयोजन गर्नलाई सहयोग पुर्याउनु हुने साना ठुला सहयोग, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने समस्त महानुभावहरूप्रति म हार्दिक हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यसरी नै आगामी दिनमा पनि यो समितिले अथवा यो गुम्बाले यस्ता किसिमका कार्यक्रमहरू गरिराख्दा यहाँहरूको निरन्तर सहयोगको पनि अपेक्षा राख्दछौँ। निर्माण दिन प्रक्रियामा छ, तपाईँ हाम्रो ठुलो सानो सहयोगले धेरै अगाडि बढिसकेका छौँ। अर्को वर्ष गुम्बा बन्छ, यो कुरामा ढुक्क हुनुहोस् र हामी त्यही कारणले हामी यसमा लागिरहेका छौँ। माननीय गीता गुरुङज्यूले हामीलाई सकारात्मक सुझाव दिनुभएको छ अथवा सकारात्मक आशा जगाउनु भएको छ। हामी उहाँप्रति विश्वस्त हुन चाहन्छौँ कि मैले अघि पनि जानकारी गराएँ, हाम्रो गुम्बालाई मूर्त रूप दिनुपर्नेछ र त्यसपछि हाम्रो यो यस्तै खाले कार्यक्रमहरूलाई सभ्य र सुसंस्कृत ढङ्गबाट सञ्चालन गर्नको निम्ति हामीलाई सभा हल र यो अलिकति ओपन देखिराख्नु भएको छ तपाईँहरूले, यो फेन्सको व्यवस्थापनहरू गर्नुपर्नेछ। लामा गुरुजीहरू, विद्यार्थीहरू नै पुरा गर्दै गर्दै जानेछौँ। तपाईँ हामी सिर्फ हातेमालो गरौँ, अगाडि बढौँ र यो संस्थालाई, यो धार्मिक संस्थालाई विशुद्ध भेदभाव रहित र यो धर्मको एउटा केन्द्र, पश्चिम चितवनको एउटा धर्मको केन्द्र, धर्म प्रचार प्रसारको केन्द्र बनाउँ र नजिकै रहेको पशुपति मन्दिर छ या शम्भुलिङ बौद्ध गुम्बा छ, यो यस्तो किसिमको रेसिप्रोकल यो अन्योन्याश्रित सम्बन्धमा हामी बसेका छौँ। यसलाई पर्यटकीय क्षेत्रको रूपमा विस्तार अथवा के धार्मिक क्षेत्रको रूपमा विस्तार गरेर यो समाजलाई सुसंस्कृत र सकारात्मक दिशामा अगाडि बढाउने दिशामा यो दुवै धार्मिक स्थलहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछ, बढाउनु पर्छ भन्ने कुरा राख्दै इन्टायर सबै सहयोगी महानुभावहरू जुटिदिनु भएको छ, गर्मीमा बसिदिनु भएको छ, भगवान बुद्धको नाममा भगवान बुद्धलाई सम्मान गरिदिनु भएको छ, न्याय गरिदिनु भएको छ र यसरी नै आज नेपाल लगायत विश्वका विभिन्न ठाउँहरूमा भगवान बुद्धको यो त्रिसम्यक दिवस मनाइरहेको छ र हामी पनि हाम्रो ठाउँमा यसरी नै मनाइरहेका छौँ। र आज एक दिनलाई भने पनि भगवान बुद्धप्रति सम्मान गरौँ, उहाँको शिक्षाको अनुसरण गरौँ, पञ्चशीलमा बसौँ, अनुशासनमा बसौँ र उहाँले सिकाउनु भएको चार अपार विचारहरूलाई अध्ययन गरौँ, पढौँ भन्दै यो समाज सुसभ्य र सुसंस्कृत बन्ने दिशामा आजका दिनबाट भगवान बुद्धको शिक्षाले योगदान प्रदान गरोस् र तपाईँ हामी सबै आफै शिक्षित भएर स्वयं सकारात्मक भएर अरूलाई सकारात्मकतर्फ उन्मुख गराउने प्रेरणा सबैलाई मिलोस् भन्ने शुभेच्छासहित फेरि पनि आइदिनु भयो माननीय गीता गुरुजीप्रति हार्दिक आभार व्यक्त गर्दै लगायत समस्त अतिथिगणहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र सम्पूर्ण मेरा अग्रजहरू, हाम्रो गुठी परिवारका सदस्यहरू, अग्रज सबैजनालाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै आजको यो 25औं बुद्ध जयन्ती विशेष शुभकामना आदान प्रदान कार्यक्रमलाई यही नै समाप्त भएको घोषणा गर्दछु। जय बुद्ध, धन्यवाद। ल।
र सम्मेलनबाट गुम्बालाई रु 10-15 हजार सहयोग गर्नुभएको छ। गुम्बा भवन, माननीय गुम्बा भवन।
यो बन्दैछ, अब यो अहिले बजेटको काम हुँदैछ, जेठ 15 सम्म कम्प्लिट गर्ने। आज चाहिँ काम नगरेको बुद्ध जयन्ती भएर।
लुम्बिनीको एउटा जस्तो देखिन्छ गिरावट बनाउनु भएको छ।
हजुर, खर्च त हेर्नु न कति कति
वास्तवमा कालीघाटमा
खर्च त 1 लाख कति लाग्छ होला?
अब यो 82-83मा सम्पन्न गर्ने विचार भएको।
तर मैले एउटा चाहिँ
अध्यक्षज्यूको 8 लाखले नै काम भइरहेको
मन्दिर त टोल विकास संस्थाभरि छ, हो कि होइन? 25वटा टोल विकास संस्था छ भने 25वटै छ।
मन्दिर चाहियो।
भनेपछि मेरो भनाइ चाहिँ के हो भन्दाखेरि मैले आफ्नो उयसमा कि अध्ययन चाहिँ के लाग्यो भने हामीले यस्तो गुम्बा बनाउँदाखेरि र मन्दिर बनाउँदा सानो सानो नजिकतिर भए पनि यो टाढा एउटालाई चाहिँ ठुलो बनाउने त्यो पूर्वाधार भनेको के त भन्दा जग्गा चाहियो। त्यो जग्गा जुन चाहिँ मन्दिरसँग धेरै छ त्यसलाई अलिक ठुलो व्यापक बनाउने, एउटा मात्र बनाउने।
हो हो हो
संरक्षण सम्वर्धन गर्ने
त्यो सब तपाईँको यहाँनिर यो पशुपतिको मन्दिर रहेछ, धेरै राम्रो रहेछ कि
हो हो। त्यही भएर यसलाई हामीले धार्मिक क्षेत्रको रूपमा विकास गर्ने भन्ने हाम्रो लक्ष्य छ।
बनाउने
मन्दिर र गुम्बाको यो त धार्मिक क्षेत्र हुन्छ हेर्नुहोस्, होइन, क्षेत्र हेर्नुहोस् यो बिचमा
पश्चिम चितवनको धार्मिक पर्यटकीय क्षेत्र
त्यो त त्यही हो, मेरो 26मा, हाम्रो 26मा भएको कालिका मन्दिर र नजिकै थारू गुरौथानको त्यो गुरौथानको संरचना बन्न सकेको थियो। अहिले यो आर्थिक वर्षमा 40 लाख बजेट यसबाट विनियोजन भएर त्यो दुइटालाई पनि के भन्छ, हामीले चाहिँ कुन धर्म कसले मान्छ होइन कि हामी एउटा सहिष्णुताको भावना जग्गा लगाउन सक्यौँ भने राम्रो हुन्छ भनेर। अझै मैले के भने कालिका मन्दिरलाई त्यो एउटै कम्पाउन्डमा गरौँ न भनेर भनेको, त्यो आफ्नो उस हुँदो रहेछ कि फेरि थाहा छ नि हजुरलाई काम गर्ने मेरो।
वास्तवमा कालिका थान भनेको पहिलो गुरब थान हो। हामीले।
अनि हजुरहरूलाई थाहा त्यो कुराउथान अब मेरो पहिलो उनीहरूको कालिका मन्दिरको पछि बनाएको होइन, पछि कालिका मन्दिरलाई कालिका मन्दिर मैले भनेको तल एउटा हल बनाउनुहोस्, भोलि अरू गर्दा होस् अथवा यस्तो कार्यक्रम गर्दाखेरि ठ्याक्क चाहिँ गुम्बा पनि पस्ने, यता तपाईँको त्यो कार्यक्रम पनि गर्न मिल्ने, माथि बजेट बनाउला अनि तल्ला मोटामोटीमा हामीले सम्पन्न गर्छौँ भनेको त्यो बनाइदिएन छ त्यसले। त्यो के हुन्छ भने होइन हामी यो यति बजेट पऱ्यो, भोलि त्यो एउटै ठाउँमा बजेट दिने बनाउन सकेको छैन, यो बहुत दुःख पर्छ है त। यो मैले प्रश्न पारेँ, तर प्रयत्न गरेँ भने तपाईँले नबनाइसके।
बनाउँछ, त्यो अनुसारको पहल चाहिँ हजुरले गरिदिनु पर्यो, एकदम स्पष्ट कुरो। अब हामीले यो पछाडिको भाग छ नि, त्यो वडासँग जोडेको त्यो पछाडि चाहिँ हामीले त्यो फेन्स नै हुने गरी हल बनाउँछौँ।
हल बनाउने
यसरी चाहिँ यो उत्तरतर्फ भएर बन्छ होइन। त्यो मेटिने गरेर बाथरुमहरूलाई यिनीहरूलाई स्टोरेज बनाएर यो गुम्बालाई भत्काएर यतातिर लामा आवासहरू बनाइसकेपछि यहाँ हाम्रो एउटा चाहिँ मास्टर प्लान छ। यसलाई आउँदाखेरि मान्छेले टिकटक खिच्नै आए पनि कोही कोही चाहिँ धर्मको लागि आउँदा टिकटकै खिच्न आए पनि त्यो एउटा सभ्यता हो क्या पश्चिम चितवनको होइन।
कालीगढ हो क्या उहाँ त। यस्तो काम गर्नु भने उहाँको नेतृत्वमा धेरै धेरै उहाँले त मोल्टी फायरै गर्नु। मैले उसमा भीमबहादुर गुरुङ भर्समा त्यहाँबाट छिर्ने बाटो वडा त्यहाँ चित्रवन त्यहाँ बनेपछि
त्यो ब्रेक भएको हो।
यसमा चाहिँ हामी मन्दिर हामी भएर मजाको टाइल हालेर यसलाई पार्किङ पनि गर्न सक्छौँ कार्यक्रम।
यो सबै मन्दिरको हो यो।
यो।